NepalNews.com. News from Nepal as it happens.
Bomb भन्दै त उफ्रेर उहाँ पुग्यो।
ओइ यो बम राखेको झोला खोल त।
ओहो, यो बम छ भन्दा भन्दै मैले खोल्दा पड्क्यो भने म मर्दिनँ। चेक गर्ने तिमी खोला, पड्क्यो भने आफै मर।
अनि ओइ तैँले हामी प्रहरीहरूलाई मूर्ख भन्ठानेछस् क्या? हामी पनि यार 7-8 महिना जति ट्रेनिङ प्राप्त प्रहरी हौँ। यो झोलामा बम छ भन्दा भन्दै पड्केर मर्नको लागि हामी यो खोल्छौँ। तै खोल, तै पड्की, तै मर, छिटो खोल।
ज्यानलाई खोल्दिनँ, आफै खोल।
यो सालेको त खप्पर खोलिदिन्छु म यो गुलेलले।
अब ए पाको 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 पा।
यो गुलेलले काम यहाँनिर आयो।
होइन, अहिले त यो सुडान काण्डमा ठुलै घोटाला भएछ है क्या हो। बन्दुक दिन छोडेर पुलिसलाई त गुलेली पो बाँडेछ त। ल पापा, म यहाँ खोलेर देखाउँछु। अहिले फेरि प्याटा हानेर मार्देला, भरे दोहोरो भिडन्त मऱ्यो भनेर लगाइदिन्छु। ए बम,
फुक्क साले, तैँले अघि नै बम पाउरोटी भन्नु पर्दैन।
अब बम भन्न साथ उफ्रेर उहाँ पुगिहाल्यो, पाउरोटी त भन्नै भ्याएन।
अनि ओइ त कहाँ जान रे?
विदेश जानला,
अनि विदेश जान ला मान्छे हाम्रो प्लेनमै गलकी त छेर्ने खान दिन्छ किन यो बम पाउरोटी चौचौ बोकेर हिँड्नु पर्यो तँलाई?
अरू प्लेनमा जान लाग्यो हो र हाम्रै नेपाल वायु सेवा निगममा जान लाग्यो। नेपाल वायु सेवा निगमको ठेगानै छैन। 8 बजे उठ्ने भनेर बोलायो भने राति 12 बजे उठ्छ, 12 बजे उठ्ने भनेर बोलायो भने बिहान 6 बजे उठ्छ। त्यही भएर वेटिङ रुममा बस्दा बस्दा भोक लाग्यो भने खाना हुन्छ भनेर यो बम पाउरोटी बोकेर हिँडे।
ए ल ठिक छ, ल अर्को झोला खोल,
होइन, यो ठुलो झोला नि चेक गर्ने, कति ठाउँमा चेक गर्नु हो, खोल्दा खोल्दै फस्न र बिग्रिसक्यो।
चेक गर्नु परेन। अच्छा, अनि यो के लेखा हो यो?
ल ल ल,
अनि यो मान्छे अलकायदाको मान्छे हो क्या यो?
अलकायदाको होइन, अलकायदाको अल काटेर कायदाको मान्छे चाहिँ हो।
अनि यो भयभरको यो खबरहरू के हो यो? कहाँ बेच्न लाग्यो क्या यो?
कहाँ बेच्न लानु हुने?
के हो, कसो खबर यो?
ए यो नेपाली काङ्ग्रेसको नेताको खप्पर,
अनि अर्को,
यो एमालेको नेताको खप्पर,
अनि अर्को,
यो माओवादीको नेताको खप्पर,
अनि यो कुनाको नि?
यो राप्रपाको नेता खप्पर, फोरमको सबै 27-28 दलकै छ टन्ने।
अनि ओइ यो भयभरको नेताहरूको खबर लगेर के विदेशमा लगेर बेच्न लान तैँले?
कहाँ बेच्न लानु हुने?
के गर्न लान्ला त?
गिदी हाल्न लान्ला, गिदी।
गिदी हाल्न ला।
हामी त अहिलेसम्म गिदी नै नभएको नेताहरूको अन्डरमा बसिरहेको छ नि त। हाम्रो नेताहरूको खप्परमा त गिदी नै रहन्छ।
अनि ओइ
अनि विदेशमा गएर राम्रो देशको विकास गर्ने, मिलेर सरकार चलाउने त्यस्ता किसिमका मान्छेको गिदी हालेर ल्याइदिन्ला।
अनि यो हाम्रो यो भयभरको नेताहरूको खबरमा गिदी छैन भन्नको लागि त के प्याथोलोजीको डाक्टर होस्? तैँले कसरी पत्ता लगाइस् भन् त?
त्यसै थाहा हुन्छ नि, पत्ता लगाउनै पर्दैन। आज भाषणमा एउटा कुरा बोल्छन्, भोलिपल्ट मैले बोलेकै होइन, म पत्रिकाले मोडिदियो भन्छन्। यी आजै पनि यहाँ यत्रो मान्छेहरू यहाँ जम्मा भएको छन्, नेताहरूलाई देखाउने कार्यक्रम भनेर बोलाएको, आउँदै आउँदैनन्। यसरी नआउँदैमा थाहा हुन्छ गिदी छैन भन्ने कुरा। त्यसै थाहा हुन्छ नि गिदी छैन भन्ने कुरा।
अनि ओइ यो भयभरको नेताहरूको खबर लगेर विदेशमा लगेर गिदी हाल्नु सट्टा यहीँबाट तैँले इमेल गरेर प्याट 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 इमेल गरेर फोन गरेर उतैबाट चाहिया चाहिया साइज साइजको गिदी भएको दिमाग भएको नेताहरूको खबर गिदी ल्याएर हाले हुन्थ्यो नि, किन खर्च गरेर जानु पर्यो?
हुँदैन हुँदैन।
किन?
अस्ति नै इमर्जेन्सी 4-5 जना नेताहरूको खप्परमा गिदी सिद्धेर मैले त्यसै गरेर इमेलबाट ल गिदी पठाइदिनु पर्यो 3 किलो भनेर विदेशमा खबर गरेँ। पठाउनु त 5 किलो गिदी पठाइदिएछ है।
अनि
हतार हतारमा मैले हाम्रो यहाँ 4-5 जना पुरुष नेताको खप्परमा त्यो गिदी हत्ता न पत्ता हालिदिएको, भरे त डुप्लिकेट गिदी पो परेछ।
कस्तो खालको पर्यो?
उताबाट हामी मान्छेको गिदी पठाइदिएछ, त्यही गिदी मैले यहाँ पुरुष नेताको खप्परमा हालिदिएछु।
ल खत्तम।
त्यो महिलाको गिदी हाम्रो पुरुष नेताको खप्परमा के परेको थियो गाँठे, भोलिपल्टै सदनमा गएर त मलाई सुत्केरी भत्ता ल्याऊ,
अब
मलाई सुत्केरी बिदा पनि ल्याऊ भन्न थाल्यो बा।
ओहो
अनि त्यही भएर अब यो अर्काको भर हुँदैन, आफै गएर गिदी हालेर ल्याउँछु, देश साह्रै बिग्रियो अब भनेर अनि बोकेर हिँडे। त्यो गरेर अनि एउटा कुरा नि प्रहरी भाइ है, अब यो देशको चिन्ता त प्रहरीलाई पनि छ, जनतालाई पनि छ।
चिन्नुहुनु। अनि
वास्तवमा जनता भनेको त देशको एउटा सेवक हो नि, पिर त हामीलाई पो हुन्छ त।
अनि अनि
त्यही भएर यसमा कस्तो खालको गिदी हालेर ल्याउँदा यो देशको विकास होला, यो देशलाई राम्रो होला, यसो केही आइडिया छ?
अब कस्तो खालको, अब अमेरिकाको हाल्ने कि लन्डनको हाल्ने कि यतातिर जापानको?
ओए, हाम्रो यी नेताहरूको खबरमा कुकुरको गिदी हाल्ने हो क्या?
कुकुरको हुँदैन।
किन हुन्छ?
यसै त काम गरिरहेको छैन नेताहरूले। कुकुरको गिदी हालिदियो भने त झन् असोज कार्तिक मङ्सिर 3 महिना कामै गर्दैन।
ए
हुँदैन। अरू आइडिया झिक अरू।
फेरि बाटो पनि फोहोर गरिदिन्छ,
फेरि बाटो बाटो पनि फोहोर गरिदिन्छ। यसै त काठमाडौँ गनाउने भइरहेछ, खम्बा देखे कि
खम्मा पर्खाल हुँदैन है यसको।
हुँदैन हुँदैन। यसो अरू केही आइडिया देऊ।
भनेपछि भैँसीको गिदी हाल्ने हो क्या?
हुँदैन।
कुनै नभइकन हुँदैन भन्छ भने। भैँसीको गिदी हाल्यो भने हामी मासुमा पनि आत्मनिर्भर हुन्छौँ क्या।
छ्या, मान्छेको मासु नि खान्छ।
भैँसीको गिदी हालेपछि भैँसीको मासु भइहाल्यो नि। हाम्रो नेपालमा चाहिँ यो राजधानीमा अझ विशेष गरी मोमोको ज्यादै डिमान्ड छ क्या, मासुमा आत्मनिर्भर हुन्छौँ। अनि भैँसीको गिदी हाल्यो भने चाहिँ भैँसीले भुस मात्रै खान्छ, घुस खाँदैन। अनि घुस नखाएपछि ढुकुटी रित्तिँदैन, ढुकुटी नरित्तिएपछि देश धनी हुन्छ।
हो, यो चाहिँ ठिक लाग्यो है मलाई।
अनि
भैँसीको गिदी हालिदियो भने भैँसीले भुस खाने भयो र त्यो नेताले नि भुस खान थाल्छ। भुस खान थालेपछि घुस खाँदैन, घुस नखाएपछि देशको ढुकुटी रित्तिँदैन, देशको ढुकुटी नरित्तिएपछि देशको विकास हुन्छ।
अनि अनि देश धनी हुन्छ।
ल एकदम राम्रो आइडिया है। म अब जान्छु है त, मलाई ढिला भयो।
हुन्छ, अब म जान्छु। हामी आफ्नो हाकिमलाई चाहिँ सोध्न पर्दैन, सर्कुलर पठाउनु पर्दैन। एक मिनट।
होइन, कति दुःख दिएको हो, प्लेनै छुटाइदिनु लाग्यो।
हेलो, जय नेपाल साहब। यसो एउटा यहाँ डल्ले डल्ले ग्याची ग्याची घैँटी घैँटी मान्छे होइन, यसले चाहिँ ज्यादै संवेदनशील कुरा लिएर आएको छ साहब। भएभरको हाम्रो नेताहरूको खबर लगाएर विदेशमा लगेर त्यहाँको विज्ञ विज्ञ साइन्टिस्टहरूको गिदी लाएर एउटै नेताहरूले चाहिँ ए भयङ्कर विकास गर्ने खालको दिमागहरू ल्याएर नयाँ नेपाल बनाउँछु भनेर आइरहेको छ साहब। उसको कुरा सुन्दाखेरि म पनि कन्भिन्स भएको छु साहब। के गरौँ साहब, यसलाई छोडिदिउँ जागिदिउँ? हजुर, ए सो विवेक साहब, ए हुन्छ हुन्छ साहब। साहबले मलाई यत्रो जिम्मेवारी दिएकोमा साहबलाई धेरै धेरै धन्यवाद साहब। हस् साहब, म राखिदिन्छु। जय नेपाल साहब।
के भने हाकिमले यही लटमा हाम्रो पुलिसको पनि लैजा भने क्या?
भाइ साले,
हो हो, एउटै लटमा खर्च धेरै हुँदैन नि त।
ओए तँलाई यो भएभरको हाम्रो नेताहरूको खप्परमा गिदी हाल्नको लागि तँलाई इजाजत पत्र कहाँबाट पाइस् तैँले? लाइसेन्स कहाँबाट लिस् तैँले? कसले पठायो तँलाई?
नेपाली जनताले पठाए मलाई, नेपाली जनताले पठाए। आज यिनीहरूको खप्परमा गिदी भइदिए भए 3-3 वर्ष पुग्दा पनि संविधान यसरी रोकिरहन्थ्यो। आज यिनीहरूको खप्परमा गिदी भइदिए भए देशका सयौं संस्थानहरूले बिक्री हुन पर्थ्यो। आज यिनीहरूको खप्परमा गिदी भइदिए भए जब एउटा मन्त्रीमण्डल बनाउन पनि 3 महिना लाग्थ्यो। आज यिनीहरूको खप्परमा गिदी भइदिए भए लाखौं युवा युवतीहरू बेरोजगार भएर विदेश पलायन हुन पर्थ्यो। नेपाली जनताले पठाए मलाई। कुरा गर्छ त्यत्तिकै मुड अफ गराइदिन्छ यार।
यस्तो राम्रो विचार भावना बोकेर हिँडेको मान्छे त्यसै गदासाले भाते भनेछु मैले। अब म हजुरलाई गदासाले भाते होइन, हजुर बक्सोस भनेर सम्बोधन गर्छु। जय नेपाल साहब।
एकछिन एकछिन, ती भ्रष्टाचारीहरूलाई ठोक्ने सलाम हामी जनतालाई ठोक्ने होइन। हामीलाई त नमस्ते गरे पुग्छ दुई हातले। बरु एउटा सहयोग गरिदेऊ, यो प्लेनको सिटसम्म मेरो यो झोला पुर्याइदेऊ त।
के साहब? अब यत्रो पवित्र उद्देश्य लिएर नयाँ नेपाल बनाउँछु भन्ने एउटा जोस जाँगर उमङ्ग लिएर हिँडेको व्यक्तिलाई एउटा साधारण नेपालीको छोरो देश विकास गर्छु भन्ने आँट जोस जाँगर लिएर हिँडेको मान्छेलाई म प्लेनको भनाइसम्म मात्र किन तपाईँको शीर्षै छोडिदिन्छु, त्यहाँसम्म सहयोग गर्छु म। ल आउनुहोस्, ल हिँड्नु।
ल आऊ, पछि पछि आऊ, ल यता यतैबाट जाने हौ।
जय नेपाल साहब।
हास्य कवि शैलेन्द्र सिमखडाको कवितामय प्रस्तुतिले पनि दर्शकमा निकै भावुकता थपेको थियो। राष्ट्रपति यादवले पनि कलाकारहरूको सांगीतिक प्रस्तुति केही समय हेर्नु भएको थियो। नेपाल न्युज.कमका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.